नमस्ते, म भुवन थापा। धरानमा मात्र 65,000 रुपियाँ धुर 13 लाख रुपियाँ कट्ठामा 13 कट्ठा जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस्, अगाडिदेखिको माथिदेखिको डाँडा भएको जग्गा छ। अहिले धरानमा सस्तो जग्गा खोजिराख्नु भएको छ पर्यटन व्यवसाय गर्नको लागि, होटल रिसोर्ट होमस्टे बनाउनको लागि, कृषि खेती कृषि फर्म गर्नको लागि, इन्भेस्ट गरेर पछि बढाएर बेच्नको लागि जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। म तपाईँलाई जग्गासम्म नै पुगेर देखाइदिनेछु, कसैलाई सोधिराख्नै पर्दैन, आफैले गएर हेर्न सक्नुहुन्छ। माथि डाँडा भएको एकदमै राम्रो ठाउँमा भएको नाम्चे जाने हाइवेमा टच भएको जग्गा छ। हेर्नुहोस्, हामी धरान भानुचोकबाट सदन स्कुल हुँदै निराजन बस्ती भएर काठेपुल भएर हामी दानाबारीतर्फ जाँदैछौँ। हेर्नुहोस्, तपाईँ डाइरेक्ट दानाबारी भनेर पनि जान सक्नुहुन्छ। दानाबारी स्कुल डाँडा भन्नुभयो भने स्कुल डाँडा नजिकै भएको नाम्चे रोडमा भएको ठुलो बाटो 50 फिटको बाटोमा टच भएको जग्गा छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा धरान भानुचोकबाट हामी काठेपुल भएर दानाबारीतर्फ गइरहेका छौँ। हेर्नुहोस्, यहाँबाट दानाबारी जाने बाटो भयो, तपाईँ डाइरेक्ट दानाबारी भनेर आउन सक्नुहुन्छ। डाँडामा भएको जग्गा छ, एकदमै राम्रो ठाउँमा भएको 13 कट्ठा जग्गा छ। हेर्नुहोस्, हामी दानाबारी आइपुग्यौँ। तपाईँ डाइरेक्ट दानाबारी धरान 4 नम्बर दानाबारी भनेर आउनु भने दानाबारी स्कुल डाँडाको नजिकै भएको स्कुल र स्वास्थ्य चौकी पनि नजिकै छ। हेर्नुहोस्, यो नाम्चे जाने बाटो हो। यता माथि रिसोर्टहरू छ, बिहानी रिसोर्ट होटलहरू छ। हेर्नुहोस्, यहाँ बन्दैछ, एकदमै राम्रो ठाउँ हुँदैछ दानाबारी। एकदमै राम्रो भेटारको मौसम भएको ठाउँ हो यो ठाउँ। यस्तो चिसो मौसम छ, एकदमै राम्रो ठाउँ छ यो। हेर्नुहोस्, रिसोर्टहरू बन्दैछ यहाँ, बिहानी होटल भयो, यो रिसोर्ट भयो। अगाडि अर्को रिसोर्ट पनि छ, त्यो म त देखाइदिन्छु। हेर्नुहोस्, दानाबारी स्कुल डाँडा भनेर आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो यता पनि रिसोर्ट छ, देख्नुभयो। भ्यू पोइन्ट पनि नजिकै छ। तपाईँ डाइरेक्ट दानाबारी स्कुल डाँडा हर्दिया भनेर आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो बाटो सिधै यता नाम्चे धनकुटा जान्छ, यता सिधै बाटो उत्तरतर्फ। हेर्नुहोस्, यहाँ बोर्ड लगाइरहेको छ, कन्या पोखरी धनकुटा जाने बाटो भनेर लेखिरहेको छ। र यता अब हामी हर्दिया भ्यू पोइन्ट हर्दिया मार्ग जानुपर्ने हुन्छ। यहाँबाट 200 मिटर गएपछि जग्गा पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, स्कुल छ, अगाडि स्वास्थ्य चौकी छ, कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। दानाबारी स्कुल डाँडा भन्नुभयो भने यो स्कुल डाँडा हो। हेर्नुहोस्, यो स्कुल देख्नुभयो, आधारभूत स्कुल विद्यालय छ। र यो अगाडि देखेको स्वास्थ्य चौकी भयो। स्वास्थ्य चौकी 100 मिटर पूर्व जानुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। तपाईँ यो बाटो पनि आउन सक्नुहुन्छ। यो नाम्चे हाइवे हो, यो ठुलो बाटो छ, 50 फिटको बाटो हो। पिच बन्दैछ, अब छिट्टै यो पिच बनेपछि यो जग्गाको भाउहरू डबल त्रिबल हुन्छ भन्नुभएको छ। 2 लाख 3 लाख रुपियाँ धुर यहाँनिर चल्छ भन्नुभएको छ पछि पिच बनेपछि। अहिले चाहिँ मात्र 65,000 रुपियाँ धुरमा तपाईँलाई यहाँ जग्गा आएको छ। त्यसैले इन्भेस्टमेन्ट राम्रो छ। हेर्नुहोस्, यो स्वास्थ्य चौकी भयो, धरान 4 नम्बर दानाबारी स्कुल डाँडा भन्नु भने स्कुल डाँडाबाट पूर्वतर्फ 200 मिटर आउनु भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, धरान यो पिच बाटो भएपछि तपाईँ 10-15 मिनटमा तपाईँ धरानबाट यहाँ आउन सक्नुहुन्छ भन्नुभएको छ। उहाँहरू हिँडिराखेको ठाउँ हो। हेर्नुहोस्, यहाँबाट सिमाना सुरु हुन्छ, यो सानो बोर्ड स्कुल यो रुखको बोर्डबाट सिमाना सुरु छ। लगभग 150 फिट मुख छ यो जग्गाको र 50 फिटको बाटो छ, दक्षिण मोडा भएको। हेर्नुहोस्, बाटो पिच हुन रेडी भइसकेको छ, यो ड्रेन पनि लागिसकेको छ साइडमा। तपाईँ पिचै पिच भएपछि धरानबाट यहाँसम्म आउनलाई 15 मिनटमा आउन सक्नुहुन्छ भन्नुभएको छ। धरान बजारबाट 8 किलोमिटर डिस्टेन्समा छ। हेर्नुहोस्, र भेटार पनि नजिकै छ, तपाईँलाई म देखाइदिनेछु। नाम्चे रोड भनेर पनि आउन सक्नुहुन्छ। नाम्चे रोड 50 फिटको यो रोडमै हाइवेमै टच भएको यो देखेको जग्गाहरू हो। 13 कट्ठा जग्गा छ, 65,000 रुपियाँ धुरले उहाँले दिने कुरा गर्नुभएको छ। 1 कट्ठा 2 कट्ठा लिनलाई पनि दिने कुरा गर्नुभएको छ। तपाईँले यहाँनिर होटल रिसोर्टहरू होमस्टेहरू पनि बनाउन सक्नुहुन्छ। कृषि खेती फलफुलको बिरुवाहरू पनि लगाउन सक्नुहुन्छ। कृषि फर्म, बुङ्गुर पालनहरू, कुखुरा पालन, बाख्रा पालन, गाई पालन पनि गर्न सक्नुहुन्छ यो ठाउँमा। हेर्नुहोस्, र तपाईँ इटहरी, विराटनगर, धरान, झापा, मोरङमा गर्मीमा हुनुहुन्छ, तपाईँलाई चिसो ठाउँ चाहिएको छ, गर्मी छल्नको लागि चिसो ठाउँ चाहिएको छ भने तपाईँले यहाँनिर जग्गा लिएर घर, सानो घर बनाएर बस्न सक्नुहुन्छ। अथवा गर्मी मौसममा आएर यहाँनिर बस्ने ठाउँको लागि एकदमै चिसो मौसम छ, भेडेटारको मौसम भएको, भेडेटारको रेन्जमा भएको यो देखेको जग्गा छ। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा थोरै बजेटमा तपाईँले यहाँ घरै लिन सक्नुहुन्छ। 13 लाख रुपियाँ कट्ठा, 1 कट्ठा 2 कट्ठा लिन पनि दिने कुरा गर्नुभएको छ उहाँले। हेर्नुहोस्, तपाईँले 1 कट्ठा 2 कट्ठा लिएर सानो घर बनाउनु भयो भने गर्मी छल्नको लागि, गर्मी कहिले गर्मीको मौसम छ, यहाँनिर एकदमै राम्रो मौसममा स्वच्छ हावामा फ्रेस हावामा बस्न सक्नुहुन्छ।
तुलफुलहरू लगाउन सक्नुहुन्छ, यहाँनिर फलफुलको बिरुवाहरू लगाउन सक्नुहुन्छ, रुद्राक्षको बुद्धचित्तको बिरुवाहरू पनि लगाउन सक्नुहुन्छ र कुनै पनि फलफुलको बिरुवाहरू यहाँनिर लगाउन सक्नुहुन्छ। कृषि खेतीहरू पनि गर्न सक्नुहुन्छ। कृषि फर्मको लागि पनि राम्रो छ। बुङ्गुर पालन, गाई पालन, बाख्रा पालन, कुखुरा पालनहरूको लागि पनि, कालिज पालनलाई पनि राम्रो छ यो ठाउँ। हेर्नुहोस्, 50 फिटको बाटो छ। यो बाटो पिच हुन आँटेको छ, ड्रेनहरू लागिसकेको छ। अब पिच छिटै पिच हुन्छ भन्नुभएको छ। पिच भयो भने यो अहिले 65,000 रुपियाँ धुरमा किनेको जग्गा 2 देखि 3 लाख रुपियाँ धुरमा बिक्री गर्न सक्नुहुन्छ भन्नुभएको छ। पछि गएर यो नम्बरी जग्गा हो। हेर्नुहोस्, यता भेडेटार पनि नजिकै पर्छ। हेर्नुहोस्, घरहरू छ तलतिर, हेर्नुहोस् तलतिर पनि घर छ। तपाईँले यो जग्गामा घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, देख्नुभयो, राम्रो, त्यति धेरै ओह्रालो भिरालो जग्गा पनि छैन। तपाईँले घर बनाउन मिल्ने ठाउँमा भएको जग्गा छ। देख्नुभयो, सुन्दर जग्गा छ, जस्ताको तस्तै देखाइदिएको छु र जग्गाधनले भनेअनुसार सबै कुराहरू मैले भनिदिइरहेको छु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पर्यो भने डाइरेक्ट जग्गा धनलाई नै कल गर्नुहोला। यसमा कसैलाई कमिसन दिनु पर्दैन। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक राखेर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। तपाईँ यताबाट पनि आउन सक्नुहुन्छ, यो बाटो पनि आउन सक्नुहुन्छ। यो दानाबारी नै आउने बाटो हो, कन्या पोखरी नाम्चे जाने बाटो। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा सस्तोमा 65,000 रुपियाँ धुरमा, यहाँ 11 लाख रुपियाँ सरकारी मूल्याङ्कन छ भन्नुहुन्छ। कट्ठाको 11 लाख रुपियाँ सरकारी मूल्याङ्कन छ। उहाँ 13 लाख रुपियाँ कट्ठामा जग्गा बिक्रीमा आएको छ। एकदमै हाइटमा भएको जग्गा छ। धरान, कोशी र उदयपुर भेडेटारको भ्यू पनि यहाँबाट माथिबाट हेर्न सक्नुहुन्छ। डाइरेक्ट जग्गा धनलाई नै कल गरेर यसमा फोन नम्बर दिएको छु, वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। 13 लाख रुपियाँ कट्ठा छ, 13 कट्ठा जग्गा छ। तपाईँले बुझेर जग्गा नक्सा पूर्जाहरू सबै कुराहरू चेक गरेर लिनुहोला। धरान बजारदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिएको छु। धरान 4 नम्बर दानाबारी स्कुल डाँडा हर्दिया मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। नाम्चे रोडमा भएको जग्गा छ। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.